झर्न मिल्छ ठाउँ।
के कनाएर बस्यो त्यो हातबाट? लु त आयो क्या गेडा भाइ, घर घर न मुला। साथीहरू यो जा भनेको मान्दैन, च्यान दिएर डरा डरा हो र जान्दा त्यसो ल ल जा ल जा।
होइन।
यता हाई भन भो अरे ल जा नुहाउँ जा। के हो यस्तो मुला नङ्गा पुङ्गा त। ओए 45 केजीको बढी। अहिले भन् ल।
I love you.
ओ बोकोले चाहिँ क्या बाह्र अहिले मलाई चाहिँ तैँले फाइटमा इजी हो। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि सुरुमै के भन्न चाहन्छु भने टिकटकमा लाइभ आउनु होला 8 बजे। अझै पुन मगर टक्क लगाएर टिकटकमा लाइभ बसिरहेको हुन्छ, हजुरहरू आएर कुराकानी गर्न सक्नुहुन्छ होइन। मेरो युट्युबको भ्युवरहरूलाई नै भनिदिएको नि त, आउनुहोस् टिकटकमा कुराकानी गरौँ, गिफ्ट सिफ्ट फाल्ने भने फाल्नुहोस् है, मजा हुन्छ। ल त्यही हो, टिकटक आइडी यहाँ छ, गएर फलो गर्नुहोस् है, अनि कुराकानी गरौँला नि त। सो भ्लग पनि हेरेर इन्जोय गरिदिनुहोस्, हेरिरहनुहोस् है के कस्तो हुन्छ आज। ल है साथीहरू, पानी परेको अवस्था, म चाहिँ अहिले मामा घर जाँदैछु किनकि चिनी लिएर आउनु पऱ्यो है। कस्तो छ ब्युटिफुल भ्यू होइन, पानी परेछ सिमसिमै भनौँ। अझै चिनी लिन जानु पऱ्यो चिया खानलाई, अर्को चिनी सकेको क्या। सो अनि खाजा खानुपर्ने हुन्छ नि त पानी परेको बेला। बेकार ल्याए जस्तो भयो छाता त, पानी त हरायो सिमसिमे। अहिले चाहिँ ठुलो पानी परेको थियो के अरे, अहिले चाहिँ पानी हरायो। देख्न सक्नुहुन्छ कपाल पनि बढ्यो, काट्नु पर्ने भए। अनि अब यहाँ गएर टक्कै हिजो जस्तै रोटी खाने चियासँग चिनी, माथि बजारले खानुहुन्न अरे के अरे, त्यो भएर डिब्बा लिएर आएको यहाँ चिनीको। चलो दोस्तो, क्या हो यसको नि लास्ट दिन हो आज त। ल है साथीहरू, म चाहिँ अहिले चोकतिर जान लागेको छु, वीरेन्द्रनगरतिर। साथीको काम पऱ्यो, कपाल काट्ने रे, अनि पेट्रोल हाल्ने यताउता भन्छ। मेरो पनि कपाल काट्नु पर्ने थियो, अहिले पैसा छैन, म चाहिँ काट्दिनँ अहिले। भरे वर्कआउट हानेको बाइसेपको हान्दा हान्दै उस गरिहाल्यो। सो आज ब्याक र बाइसेप थियो कि ब्याक चाहिँ मैले आएर हान्छु। अहिले चाहिँ 5:30 भयो ठ्याक्क, त्यहाँ पर्छु अनि भेट्छु हजुरहरूसँग है त। ल साथीहरू, हामी यता पर्सातिर आयौँ, देख्न सक्नुहुन्छ स्कुटीमा यहीँ रोक्दिने यहीँ चल्दिने। यसले टी सर्ट किन्ने रे होइन, एरिया यही हो। ल है साथीहरू, हामी यता पर्सा कपडा पसलमा छिरेछौँ, देख्न सक्नुहुन्छ यहाँ टक्क लगाएर कस्तो रहेछ, हिरो देखेछ, ठिक देखेछ यो। यता राम्रो राम्रो लुगाहरू रहेछ क्या यहाँ, टी सर्टहरू। अब आफू पऱ्यो बुखारा मैले।
हेर्नु त
ल है साथीहरू, हेर्नुहोस् कता छौँ हामी, पर्साबाट भित्रभित्र जाँदै जाँदै अब यहाँबाट खुरखुरी निस्किनु पर्ने हुन्छ।
शान्ति बजार, शान्ति बजार
शान्ति बजार देख्न सक्नुहुन्छ, पुरै तराई क्षेत्र हो यो सबै, धानबारी नै धानबारी, यो सबै एरिया देख्न सक्नुहुन्छ।
सब
ए धानबारी धानबारी हो त ल।
यसलाई हो कि बल्ल हामी तराई बसेपछि यसलाई भन्नु मिल्थ्यो।
तराई क्षेत्र
हाम्रो डाँडा देखाइदियो नि त्यहाँ,
पुरै साथीहरू हेर्नुहोस्, ब्युटिफुल भ्यू।
हाम्रो डाँडा देखाइदियो न।
ए हाम्रो त तराई क्षेत्र भन्ने मात्र हो साथीहरू, जम्मै पहाड जङ्गल है।
बजार झर्नै दिनभरि लाउँछ। अहिले त रोड बन्यो नत्र लड्दै पर्दै हो।
त्यही त, त्यही हो गाइज। तेरो बिफोर र आफ्टर गरिदिने ल, यसको यहाँ बिफोर र आफ्टर गर्नु पऱ्यो रे। ल है त, अहिले यस्तो होइन, अब एकछिनमा कस्तो हुन्छ है त, झन् नराम्रो पुरै घुमाइदिने।
अब आफ्टर चाहिँ एकछिनमा देखाउँछु।
ल बस, ल है ल है,
कस्तो राम्रो देख्छ हेर्नु न, छोटो बनाए पनि होइन, कस्तो राम्रो।
राम्रो देखेछ, राम्रो।
मैले तिम्रो आधी कपाल निकालिदिएछु, आधीभन्दा छोटो गरिदिएछु।
H after. ल कपालले कस्तो तेरो नाम भयो। अब यहाँ एउटा तेरो नाम टाइप भिडियो बनाउने हो क्या एउटा, अब सो त्यही भएर यही हेयर कट राखेको। आयो रात पऱ्यो, कपाल काट्नमा टाइम लाग्यो धेरै भनौँ। अब यहाँ टक्क मेरो ब्याक वर्कआउट छुट्यो, ब्याकको वर्कआउट हान्छु, त्यसपछि फ्रेस भएर हजुरहरूसँग भेट्छु है त। बाटो नि यस्तो है यहाँ मेरो प्यारो घर। ल साथीहरू आएँ म त चिटिक्कै बनेर यहाँ टक्क लगाएर अहिले टी सर्ट लाउनु पऱ्यो, त्यसपछि टी सर्ट कट्टु लगाएर झ्याप झ्याप वर्कआउट हान्छु। पानी परिरहेछ यहीँ भित्र बाहिरै हान्छु पालीमा, त्यसपछि हजुरहरूलाई भेट्छु है त। ल है साथीहरू, नुहाइधुवाइ भएर फ्रेस भयो। अब यहाँ खाना खानुपर्ने हुन्छ। खानामा चाहिँ दाल छ, त्यसपछि भात, आलुको अचार, अचार टमाटर त्यस्तै छ। के गर्नु साथीहरू, ल है त खाएर भेटौँला नि त। ल है साथीहरू, गुड मर्निङ सबैलाई। यहाँ अहिले बिहानको 6:15 भयो, 6:15। सन्दीप भाइ घाम यस्तो दामी टर्का टिलिक्क। ओ my God. त्यहीँ रामकोटे घर आएको आशिष कणेलको ऊ सुतिरहेको रहेछ, बिहान बिहान उठाइदिरहेको। सन्दीप बिहान 6 बजे स्कुल पुग्ने, यहीँ हल्लाइदिए। ए कलेज सन्दीप भाइको 11मा पुग्यो नि त हाम्रो सन्दीप भाइ। 6 बजे पुग्नु पर्ने, यहीँ छ अहिलेसम्म मसँग, 6:30 हुन लागिसक्यो। क्या करू तो साला, कस्तो
कता आउँदो रहेछ
आशिष कणेलको घर
दुई तले घर। ओ my God,
के लेखेर रहेछ? कणेल निवास।
कता?
त्यही अब थ्री ग्रुप गाउँ त्यही हो साथीहरू, त्यो ओ त्यो ठुलो घर भयो त्यही भयो। यो पनि थ्री ग्रुपै होला, यो पनि थ्री ग्रुपै होला सायद। ल है साथीहरू, अहिले 8 बज्यो। यहाँ देख्न सक्नुहुन्छ, यता आएर हेलो भन्नु फेरि।
हेलो, भोलि हालेको क्या हाले?
भोलि के हो र भोलि?
यो अस्ति नै बोलेको।
अस्ति नै बोलेको भन त अनि, के भोलि हालेको कि हालेन अरे पागल। हालिसक्यो त हेर न मुला, तँ भएको हालेँ त मैले।
हो।
अँ गरेँ हेर, कमेन्ट गरेँ, hello my name is Ashish Kandel भनेर भन्, या फेरि रामकोटे भन्।
ल ल,
भोलि हालेको कि हालेन पो भन्छ त्यहाँ।
सिधाबाट जाने त छिटो हुन्छ।
हिँड्न त ल, कपालै हिजो नुहाएको स्याम्पू लगाएर यस्तो फेरेर उड्यो है।
म छिटो आएको यताबाट हुन्छ, यताबाट अलि बच्चाको नि छ त।
सो साथीहरू घर फर्किदिएँ अहिले, भोक लाग्यो, गोजीमा फुटी कौडी छैन, खान मलाई अघि म्याटो फेरि पैसै नभए बेला पनि अनेक खानेकुरा देखिन्छ फेरि।
भोक लाग्यो। केमा मुसा लौड्यो भन्नु।
ल साथीहरू अहिले 8:30 भयो के अरे, हामी चाहिँ यहाँ खोलामा यसो हजुरहरूलाई देखाउनु पऱ्यो, खोलामा एउटा भिडियो बनाउनु पऱ्यो भनेर क्या यत्तिकै बस यस्तो रोक्नु है। हजुरहरूलाई म खोला देखाउँछु फेरि, म हुँदा हुँदा खोला के हेर्नुहुन्छ र भन्ने। ओहो पछाडि चाहिँ के हो, पानी, यता पनि पानी, यता झर्ना दिन ला जस्तो। ल ल ल ल, ओइ के हो यस्तो खोला यहाँ? यो खोला हेर्नुहोस्, आमामा के हो भाइ पारा, के हो पारा? खुल्ला दिशा पिसाब बन्द। आइज आइज।
आफूले नहेरी नै आइरहेको छ भनेको है।
अँ तैँले सब्सक्राइब हाने भएर हो कि मेरो च्यानल, लाइकहरू हान्छस् त?
अँ अँ,
लाइक हान्छस्? ए तेरो कुनै कुनै कमेन्टहरू पनि देखेको थिएँ, हाई कमेन्टमा नि हाई भनेर कमेन्ट गर्छ कि, यो त पागलै हो कि यो त।
के भनिरहेको
मेसेज गरेर जस्तो हाई रे। ल यता हेर त, यो भ्लग नि गरेँ हेर है, लाइक हान कमेन्ट हान, अस्तिको भ्लग पनि छ मुला।
ल ओके।
ल है साथीहरू, गरिमा यसो मुख धुइयो, अब खाली पेट छ, घर गएर भात खानुपर्ने हुन्छ है रामकोटै।
हो,
तर के मुख धुन लाग्यो?
किन नधुने यस्तो पानीले?
सफा पागल, हामी यहाँ नुहाएको कति, यो माथि अस्ति नै हामी पौडी खेलेको थियौँ साथीहरू, त्यही पानी हो बम्बा खोलाको। अँ ल यता आएर हेलो भन्दै फेरि एकचोटि हातले होला न।
हेलो, हाई,
अँ के अरे के अरे, तेरो नाम भन्दै त ल।
आशिष कणेल।
अँ केटीहरू I love you भन न केटीहरूलाई। काँचो काँचो काँचै टिप्न मिठो हुन्छ नि। ए रामकोटे अम्बा टिप्न गएको साथीहरू, भोक लागेर के, भोक लागेको अवस्था।
9 बज्न लागिसक्यो। कतिखेर पुग्ने अब त अहिले टाढा के झ्याउ हिँड्ने हिँड्ने। अलि नमिठो रहेछ यो त, अलि नमिठो आलु रहेछ होइन। ओ हिरो दारी जुङ्गा फाल्नु पऱ्यो क्या, मलाई बुढो न बुढो देख्यो। अङ्कल भनिदिन्छ यार बुढाहरूले नि यार। अनि फालै अब है, नकाट्ने
यत्तिकै छोडिदिने कि भनेको।
त्यो केटीले छोडे जस्तो बेहोरा होइन। मान्छेहरू हुन्छ नि केटीहरूले छोड्यो भने दारी जुङ्गा पालेर हावा पारामा हिँड्छ नि, त्यस्तै देखेछ मुला। काट है, खा त खा खा,
माख्ने हो यो, किन यस्तो मन परेन?
तँ आए भइहाल्यो नि, मैले तँ आए बराबर मैले आएँ। है यो दोस्ती साथी होइन त मेरो
कमलाले अन्डा पारेको क्या यहाँ हो।
हो क्या भन् त राम्रो। ल है साथीहरू, भर्खरै आइपुगेँ घरमा। अब यहाँ टक्क लागेर पानी तिर्खा लाग्यो, पहिला त पानी पिउँछु, फ्रेस हुन्छु, अनि त्यहाँबाट एकछिन बसेर खानासाना खाएर हजुरहरूलाई भेट्छु, या फेरि भिडियो बनाउनु जान्छु कि जाँदिनँ आज, हेरौँ के हुन्छ है त। ल है साथीहरू हेर्नु सन्दीप भाइलाई, ओहो हो ल यहाँ रामकोटे यता हाई भन भोरे। ल जा नुहाउनु जा, के हो यस्तो मलाई नङ्गा पुङ्गा त के हो यसले गयो न न टक्कै। सन्दीप भाइ चाहिँ कट्टु लगाएर होला होइन, बढी देखाउँछ अब बढी देखाऊ, बाइसेप देखाइदियो बाइसेप। ओए 45 केजीको बढी। ओइ के हो यस्तो हावाले उडाउँदा जस्तो गर्छ त। ल है गाइज नै भ्याइयो, कालो भयो अरे को म
कालो भयो यार। अँ
तिमीहरू म मेरो अगाडि भएर झिलिली टल्केको हेर्दै कालो भयो त। ओए झिलिली भयो फेरि।
तपाईँ कपडा ल्यायो।
ओए टापकोटे I love you भन्दै छिटो
को कालो हो? नानीको बिउ
भन्न, I love you एकचोटि भन्दैमा के जान्छ र तेरो केटीले भन्दा बढी भएको आयो त्यसले।
हो।
छिटो भन्यो एकचोटि I love you भन्दा कि मार्ता आए I love you भन् ल।
नै नै नै, I love you.
ओ ओए यो हो नि त रामकोटे भनेको। साथीहरू नुहाएर भ्यायो, अब घरतिर जानुपर्ने हुन्छ है। ल जाऊँ है त।
त्यसो त है।
ल साथीहरू जा यताबाट जा, ओए यताबाट जा क्या, तेरो घर जाने बाटो उता होइन। साथीहरू यो जा भनेको मान्दैन, च्यान दिएर डरा डरा हो र जान्छ त्यसो ल।
होइन ल
ल जा ल जा च्यान त्यहाँ आएर एकचोटि हेर, एक झल्को हेर ऊ त्यहाँ माथि
यताबाट गयो भने हुन्छ।
जा रे यतिबाट। ओए कहाँ बस्छ जा, एक्लै जान्छु भने जा जा त्यहाँ आएर मुला गुरुङहरूको च्यान हो जा भाइ, हामीलाई थाहा छैन, तर्साउँछ तर्साउन भन्दै अब मैले जानकारी दिएँ के अरे।
हिँड्नु यताबाट मिल्छ कि जान? ल ल,
जा माथिबाट किन जाने र हामीसँग,
अनि माथिबाट पनि झर्न मिल्छ, अहिले झर्न मिल्छ।
के कनाएर बस्छ त्यो हातबाट यताबाट अहिले यताबाट जान्छु भनेको नि तैँले भन्, के भयो त अहिले फेरि अचानक? अहिले तँलाई च्यान भनेर थाहा थिएन, अहिले चाहिँ याद नभएर हो। जान त अनि यतैबाट अब के
न हिँड हिँड।
यतैबाट हिँड छिटो, तँ यताबाट जा जा छिटो जा।
ल
ल ल भन्छ हेर्न फेरि। ओइ रामकोटे डराउँछ क्या अझ, डराउँदैन भन्छ अझ त, डरा हो क्या भन् त?
होइन,
होइन अरे अझ
मेरो एउटा फोटो हानिदिनु न त।
फोटो हान्ने रे राम्रो त आउनु। यसलाई लु त आयो क्या केटा भाइ, घर घर न मुला कनाको कना अघिबाट।
होइन जाऊँ
हजुर एउटा चिज देखाउँछु भनेको भन त अगाडिबाट के भयो भनेको रामकोटेले?
न, घर जाऊँ भनेको अब।
होइन अहिले के चिलायो भने होइन भन्दैन त के भयो एकचोटि म हालिदिने यो भ्लग, जस्ट एउटा मेमोरी के साथीहरू हुन्छ नि होइन, भन्न भिडियो अन गरेपछि भन्न कि मलाई हात चिलायो,
हात
अनि त्यसले गर्ने
यसको हात चिलायो अनि त्यो मुत्नी भाँडाले कनाको हात चिलायो मुत्नी भाँडा।
के भाँडा अरे?
साथी जस्ट जोक है गाइजहरू, don't mind, के गर्नु त अब भ्लगमा एनी how बनाऊ भने जस्तो हो कि,
टिट
अनि हौ बनाऊ, हौ अनि हौ भग बनाऊ।
एनी how vlog बनाऊ होइन त, कन्टेन्ट अनेक अनेक बोल्छ कि यो मेरो साथी रामकोटे। हात तल गरेर खोजेको खोजे अघिबाट मलाई थाहा छ होइन, मलाई थाहा छ साथीहरू।
छैन
के अरे
मलाई एकैछिन सुका दिने नि खल्तीमा राखेर त्यतिकै।
किन तैँले मैले मुवालाई सुगा दिएपछि तैँले हातलाई सुगा दिने? हातलाई चाहिँ होइन, अर्कै हातलाई
मलाई त हिँड्न नि त त्यो बोकेर लैजान,
फेरि भन्दा एकचोटि
मलाई हिँड्न नि त त्यो बोकेर लैजान।
मोबाइललाई भन्न, मोबाइलले बोकिदिन्छ। साथीहरू, हाम्रो राम सर, तेरो असली नाम चाहिँ के हो भन्दा त?
आशिष कँडेल।
छाता हटा त, टल्क्यो। तेरो रियल नाम के अरे?
आशिष कँडेल।
मैले चाहिँ के भन्छ तँलाई?
आशिष।
यी यता त यी के भन्छ भन्छ? छिटो झुट बोल्न पाइँदैन नि, मोबाइलले थाहा पाउँछ।
थाहा पाउन।
भन त के हो ल?
आशिष कँडेल।
ए रामकोटे भन्छ मलाई त।
किन?
तेरो नाम रामकोटे होइन?
होइन।
जम्माले तँलाई त्यही भन्छ त अनि।
भन्दैन।
लौ त नि। बोकोले जित्छ क्या बाह्र? तैँले चाहिँ कसलाई जित्छ? मलाई जित्छ तैँले फाइटमा? अँ, इजी हो। यो त डरनै हो नि, मलाई डर लाग्छ त्यो भएर। हामी त फाइट खेल्दैन नि, तर साथी साथी हो नि है।
हो।
नत्र त्यसले मलाई धुल पारिहाल्छ नि त।
रामधुलाई।
रामधुलाई हो, रामकोटेले रामधुलाई हान्ने हो। ल त नि ल, उहाँ बाख्रा चराउनु जान।
ओहो, बाख्रा त कडा गराइछ है।
त झन् बाख्राभन्दा बढ्ता गराउँछ। कसरी गराउँछ त? तर बोका गरा जस्तो गर्न आउँछ?
आउँदैन।
अलिअलि आउँछ होला, गर्छ।
म पाठी हो नि त।
पाठी हो?
पाठी।
ल पाठी कसरी गराउँछ गर्न त? गर्छ। अरे आँ गरिसकेको थियो, गर्छु किनभने आजलाई यति नै। I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो नलाग्यो लाइक चाहिँ गर्नु पऱ्यो, अरू कुरा मलाई थाहा छैन। अनि त्यसपछि लागेर अहिले हजुरहरूले भिडियो हेर्दाखेरि सायद म टिकटकमा लाइभ हुन सक्छु होइन। I mean ठ्याक्कै म बेलुकाको 8 बजे लाइभ हुन्छु टिकटकमा, हजुरहरू आएर हेर्न सक्नुहुन्छ। आएर गिफ्ट सिफ्ट फाल्ने भयो भने फाल्नु, म रोक्दिनँ रहेको अझ होइन। त्यही हो, 8 8:30को बिचमा म टिकटकमा हुन्छु लाइभ, हजुरहरू आउनुहोस् है त। यही हो मेरो प्रोफाइल, अजय पुन मगर 22 छ, यहाँ देख्न सक्नुहुन्छ। आएर टिकटकमा यसो कुराकानी गर्नुहोस् है त। लाइभमा यो भिडियो हेरेर कमेन्ट गरे जस्तोको मजा हुँदैन नि त लाइभमा होइन। आउनुहोस् ल। ए के बोले लाइभमा मजा हुन्छ बढी, ल आउनुहोस्। आजलाई यति नै, बाई।